नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन महत्त्वपूर्ण 30 सामान्य ज्ञान ल्याउने क्रममा आज भाग 4 लिएर स्थानीय तह विशेष भाग 4 लिएर उपस्थित भएको छु। ढिला नगरी सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर गर्ने व्यक्ति को हुन्? चन्द्रशेखर उपाध्याय र गजराज मिश्र यसको सही उत्तर रहेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ, कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको सही उत्तर रहेको छ नरेन्द्र देव। त्यसै गरी 3 नम्बरमा रहेको छ, आलमपुलले प्राचीन कालमा आलमपुलले कुन कुन देशलाई जोड्थ्यो? यो चाहिँ प्राचीन श्रीलङ्का र भारतलाई। त्यसै गरी 4 नम्बरमा छ, नेपाल विक्रमसम्म 2074 सालको मदन पुरस्कार कुन कृतिले प्राप्त गरेको छ? योगमाया चाहिँ निलम कार्की निहारियाका द्वारा लेखिएको कृति हो। त्यसै गरी नेपालमा सर्वप्रथम नाफा बजेट कहिले प्रस्तुत भएको थियो? यो चाहिँ 2000 आर्थिक वर्ष 2033-34 मा। त्यसै गरी 6 नम्बरमा रहेको छ, सार्कको सचिवालय कुन देशमा रहेको छ? नेपालमा, जसको स्थापना 2043 साल माघ 16 गते भएको हो र यसको उद्घाटन राजा वीरेन्द्रद्वारा गरिएको थियो। र त्यसै गरी 7 नम्बरमा रहेको छ, हालसम्म नेपालमा कति पटक सार्क सम्मेलन भएको छ? हालसम्म नेपालमा सार्क सम्मेलन 3वटा भएका छन्। त्यो 3, यसमा चाहिँ 3, 11 र 18 गरेर 3 पटक आयोजना भएको छ। 3वटा सार्क सम्मेलन आयोजना गरेको छ। त्यसै गरी 8 नम्बरमा रहेको छ, नेपालको पहिलो साक्षर जिल्ला कुन हो? ललितपुर। त्यसै गरी 9 नम्बरमा रहेको छ, पछिल्लो पटकको घोषणा भएको सङ्घीय नेपालको कान्छो जिल्ला भनेर कुन जिल्ला चिन्छ? पूर्वी रुकुम। त्यसै गरी 10 नम्बरमा रहेको छ, कुन नेपालको कुल अन्तर्राष्ट्रिय सिमानाले कति क्षेत्रफल ओगटेको छ? 2926 किलोमिटर। त्यसै गरी 11 नम्बर रहेको छ, नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? तानसेन नगरपालिका पाल्पा। त्यसै गरी 12 नम्बरमा रहेको छ, भूतको भिनाजु भनेर कुन साहित्यकारलाई चिनिन्छ? यो चाहिँ वासुदेव लुइटेललाई चिनिन्छ। त्यसै गरी 13 नम्बरमा रहेको छ, हरित सहर भनेर कुन सहरलाई चिनिन्छ? हेटौँडा। त्यसै गरी 14 नम्बरमा रहेको छ, सबैभन्दा कम जनसङ्ख्या भएको स्थानीय तह कुन हो? नार्फू गाउँपालिका, जुन चाहिँ मनाङमा रहेको छ। त्यसै गरी 15 नम्बरमा रहेको छ, नेपालमा नेपालको प्रथम उप प्रधानमन्त्री, पहिलो उप प्रधानमन्त्री को हुन्? सुवर्ण शमशेर जबरा। उनी चाहिँ बीपी कोइरालाको पालामा उप प्रधानमन्त्री भएका थिए 2016 सालमा। त्यसै गरी 16 नम्बरमा रहेको छ, तलेजु भवानीको मन्दिर कसले बनाएका हुन्? महेन्द्र मल्लले तलेजु भवानीको मन्दिर बनाएका हुन् र चाँदीको मुद्रा चलाउने पहिलो राजा पनि महेन्द्र मल्ल नै हुन्। त्यसै गरी 17 नम्बरमा रहेको छ, कमैया प्रथाको अन्त्य कसको पालामा भएको हो? प्रधानमन्त्री शेरबहादुर देउपाको पालामा चाहिँ कमैया प्रथाको उन्मूलन भएको हो वा हटाइएको हो। त्यसै गरी व्हाइट बडी काण्ड केसँग सम्बन्धित छ? यो जहाज खरिदसँग भएको भ्रष्टाचारसँग सम्बन्धित छ वा घोटालासँग सम्बन्धित छ। बहुचर्चित पनि हो अहिलेको समयमा। त्यसै गरी 20 नम्बरमा रहेको छ, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे हुन्। त्यसरी 20 नम्बरमा रहेको छ, मिस नेपाल 2019 को बहिन यो चाहिँ अनुष्का श्रेष्ठ भएकी छिन्। त्यसै गरी 21 नम्बरमा रहेको छ, मरुभूमि नभएको एकमात्र महादेश कुन हो? युरोप। त्यसै गरी 22 नम्बरमा रहेको छ, गत कवि भनेर कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाल। त्यसै गरी 23 नम्बरमा रहेको छ, सङ्घीय सरकारबाट आर्थिक वर्ष 2076-77 को बजेट अनुसार नेपालको आर्थिक वृद्धि दर कति कायम राख्ने लक्ष्य लिएको छ? 8.5%। त्यसै गरी 24 नम्बरमा रहेको छ, नेपालको हालका राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक को हुन्?
उमेश पटवाल चाहिँ भारतका हुन्। त्यसै गरी 25 नम्बरमा रहेको छ बल पेनको आविष्कार कसले गरेका हुन्? वाटरम्यानले। त्यसै गरी 26 नम्बरमा छ साइकलको आविष्कार कसले गरेका हुन्? मेकमिलनले गरेका छन्। त्यसै गरी 27 नम्बरमा छ लोमी जातिको बसोबास कुन जिल्लामा रहेको छ? सङ्खुवासभा। त्यसै गरी 28 नम्बरमा छ लाटी कोइली मन्दिर कुन जिल्लामा रहेको छ? सुर्खेत। त्यसै गरी 29 नम्बरमा रहेको छ भूकम्पको झड्का सुन्ने यन्त्र कुन हो? सिस्मोग्राम। त्यसै गरी वर्षा मापन गर्ने यन्त्र कुन हो? रेनगेज हो। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई कृपया सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हामीले फेरि पनि यस्ता भिडियोहरू बनाउन प्रेरणा मिल्नेछ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्नुहोस्, जसले हामीले प्रत्येक दिन अपलोड गरेका भिडियोहरू तपाईँले तुरुन्तै पाउन सक्नुहुन्छ। हामीले स्थानीय तह विशेष गरेर विशेष भागहरू लिएर आउने गरेका छौँ र आइक्यू टेस्ट पनि विशेष गरी प्रत्येक दिन हाल्ने गरेका छौँ, दुईटा तिनवटा सकेसम्म 3 या 4 सम्म हाल्ने गरेका छौँ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।